गाइज, अहिले म यहाँ बसेको चाहिँ लगभग निकै बेर भयो, मैले घडी हेरेको पनि छैन। एन्ड एक्सर्साइज गर्दा गर्दा यहाँ आएको आज I'm so confuse कि धेरै कुराहरूलाई लिएर। एन्ड जब जब मलाई चाहिँ केही कुराको कन्फ्युजन्स हुन्छ, केही कुराले ट्रिगर गर्छ, केही कुरा लाग्छ हो, आफैमा धेरै कुराहरू छ कि भन्न खोजेको। इफ मैले त्यो कुरालाई सिम्पली ल्याएँ भने सिम्पली लिन सकिने पनि हो भन्न खोजेको, त्यत्रो साह्रो सिरियस हुनुपर्ने छैन। बट म फिगर आउट गर्न चाहन्छु, मलाई यो कुरा प्रिय छ कि हामी प्रायः जसो समयमा आफै पनि आफैलाई अब्जर्भ गरिराखेको हुन्छु। हामी कुनै पनि समस्या आयो भने भाग्छौँ, हामीलाई अनइजिनेस चाहिएन, हामीलाई स्याड फिल भयो, कन्फ्युजन फिल भयो, पेन फिल भयो भने चाहिँ हामी सधैँ अभोइड गर्छौँ या त्योबाट अल्मलिन केही अरू चिज गर्छौँ। अहिले त झन् सोसल मिडिया छ, हामी कहिले आफूलाई टाइम दिएर आफूलाई प्रश्नै गर्दैनौँ कि हामी। तपाईँले लास्ट टाइम सम्झिनु न, तपाईँ आफूसँग भएर आफैलाई बुझ्नका लागि आफूसँग कति समय बस्नुभएको छ? हार्डली नै कमै होला जस्तो लाग्छ है। एन्ड हामी कहिले आफूलाई समय नै दिँदैनौँ कि हामी अरूसँग समय माग्छौँ, आफ्नो लागि भन्छौँ, यो गर भन्छौँ, त्यो गर भन्छौँ, म पनि भनिराखेको हुन्छु। कतिपय समयमा चाहिँ हामी आफैले आफैलाई समय दिएको हुँदैनौँ, या दिनै पर्छ भन्ने पनि छैन, नदिएरै कतिजना चलिरहेछ। बट एट the end कुरा भनेको चाहिँ के हो भने तपाईँसँग रहने हो नि त। मेरो पर्सपेक्टिभ एज तपाईँलाई तपाईँ यत्तिकै खुसी हुनुहुन्छ भने it's okay. And खुसीसँग पनि तुलना गर्नु पर्दैन, एक्लै बस्दा खुसी हुने या साथीसँग there is न। बट मैले मलाई बुझ्न सकिनँ भने, मैले नै मलाई एनालाइज गरिनँ भने, मैले नै के चाहिरहेको छु मलाई नै थाहा छैन भने, म आफै नै आफ्नो लागि समय दिइरहेको छुइनँ भने संसार सबैले समय दिएको पनि के अर्थ, या सबै तपाईँसँग भएको पनि के अर्थ? So that at least give time, तपाईँ आफूले आफूलाई समय दिनुहोस्। Know yourself does not mean ओहो स्पिरिचुअलवाला नो your self होइन, जस्ट तपाईँ के सोच्नुहुन्छ, के चाहनुहुन्छ रिफ्लेक्ट गर्नुहोस्। हो, आज म मेरा हरेक बिहेभियरहरू कति धेरै कुराहरू इम्प्रुभ गर्नुपर्ने छ, कति धेरै कुरामा वर्क गर्नुपर्ने छ, कति कुरा राम्रो गरे होला, कति कुरा नराम्रो गरे होला, कतिपय गर्न चाहेको थियो होला, कतिपय कुरा गर्दा गर्दै भएनन् होला, कतिपय गरे नसक्यो होला, कति अधुरा कुराहरू थियो होला, कतिलाई भन्न नहुने कुरा भन्ने होला, कतिलाई भनेकोमा खुसी होला। हो, धेरै कुराहरू छन्, कति रिग्रेटहरू होलान्, कति खुसीका पलहरू होलान्, कतिका दुःखका पलहरू होलान्। यो फेजसम्म आइराख्दा फेरि धेरै थोकहरू भयो नि त, अघिल्लो वर्ष धेरै कुराहरू भयो। And good part of my life चाहिँ मलाई एउटा कुरा के कुराको नि खुसी लाग्छ भने मलाई त्यति धेरै कुरा सम्झना हुँदैन। म बचपनको कुराहरू पनि युजली मलाई जुन कुराले ट्रिगर गरेको छ त्यो धेरै कुराहरू मलाई थाहा भयो जस्तो लाग्छ। बट एज कम्पेयर म जब मेरो बचपनको साथीहरूलाई भेट्छु मलाई धेरै कुराहरू थाहा रहन्छ भन्ने मलाई लाग्छ त्यतिखेरको पनि, होइन। अनि त्यो भइसकेपछि म धेरै कुराहरू बिर्सिदिन्छु पनि। मलाई अब 2081 सालमा भएका धेरैवटा कुराहरूले मलाई त्यत्रो साह्रो फरकै पार्दैन, होइन। भन्न खोजेको कतिपय कुराहरू होलान्, बट सरसर्ती हेर्दाखेरि मलाई त्यत्रो साह्रो अर्थै लाग्दैन। मलाई चाहिँ म छिटो बिर्सिन सक्छु, त्यो मेरो एउटा गुड पार्ट हो, होइन। अब यसको कन्सिक्वेन्सेस आफ्नै छ। सो that मेरो एट the end जे जे भयो नि यो कुराहरूलाई छोड्यो, आफूले आफूलाई समय दिनुहोस्, रिफ्लेक्ट गर्नुहोस्, आफूले आफूलाई एनालाइज गर्नुहोस्, आफूसँग समय बिताउनुहोस्। म अब एकछिन यहाँ बस्छु, आफूलाई एनालाइज गर्छु, बुझ्छु, बुझ्ने प्रयास गर्छु। बुझिन्छ नै भन्ने हुँदैन, एकैचोटि बसेर ठ्याक्कै बुझिने भए किन यस्तो हुन्थ्यो। Then after let's try, I enjoy. मलाई चाहिँ एक्लै बस्नलाई सबैभन्दा बढी मलाई मजा लाग्ने, सबैभन्दा बढी मैले सुख फिल गर्ने, सबैभन्दा बढी म मजा फिल गर्ने भनेको म जब एक्लै हुन्छु सबैभन्दा त्यो बेग्लै प्रकारको हुन्छ कि। मलाई न यो कुरा पबले दिन्छ, न पार्टीले दिन्छ, न एनिथिङ केहीले दिँदैन। जब म एक्लै हुन्छु, why I don't know, but I feel so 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 happy. I find myself happy.